यी हुन् दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 8 का गोविन्द श्रेष्ठ। उनको अनुहारमा अहिले मलिनता छाएको छ। वर्षैभरि गाई बस्तु र मानिस स्वयंले खाने मकै बालीमा अमेरिकन फौजी किराले आक्रमण गरेपछि अब के गर्ने होला भन्ने चिन्ताले सताएको छ। उनले दोलखाको चरीकोट बजारको भेटनरी पसलबाट 600 रुपैयाँ केजीको हाइब्रिड जातको मकैको बिउ लिएर छरेका थिए। सुरुका दिनहरूमा त हौसिँदै आएको थियो, तर पछिल्ला दिनहरूमा फौजी किरा लाग्न सुरु गरेपछि उनले दिनहुँ जसो दिनको 2-3 पटक बारीमा पस्दै किरा मार्न सुरु गरे। तर रत्तीभर किरा नियन्त्रण भएन। विषादीको प्रयोग गर्दा बारी रुखो हुने डर र यसको नियन्त्रणमा आफूले कुनै उपाय फेला नपारेको उनको दुखेसो छ।
600 रुपियाँ किलोको मकै ल्याएको चरीकोटबाट, रिने शेर्पाकोबाट 3 किलो अनि लगाइयो। अब बिरुवा एकदम राम्रो आएको थियो। अहिले अब त्यही फौजी किराले लार्भाले खाएर एकदम सतायो, औषधि केही पाइएन। गर्ने खन्ने जोत्ने गोडमेल गर्ने काम गरियो, मल प्रशस्त गरियो। अब औषधि चाहिँ हामीले विषादी औषधिहरू केही पाइएन। अब वार्डले पनि त्यति हेर्दैनन् हामीलाई।
त्यस्तै स्थानीय ईश्वरी श्रेष्ठको पनि पीडा उस्तै छ। फौजी किराले मकै सखाप पारेको र आफूले उक्त मकै दिनहुँ वस्तु बाख्रालाई उखेलेर दिने गरेको उनी बताउँछिन्। साथै किरा लागेको मकै खुवाउँदा पशुहरू समेत बिरामी हुने हुन् कि भन्ने चिन्तामा छिन्।
यता केही छैन, झुसुले किरा जस्तो त्यो खुम्ले किराले खाँदो रहेछ सबै। त्यो फेरि बस्तुलाई दिँदा नि त्यो किरा खायो भने रोग हुन्छ अरे बस्तुलाई, अनि नदिएर नि के गर्ने, त्यो गोबोमा तल तल काटेर त्यो किरा झिकेर मारेर सबै उखालेर ल्याएको मैले त। बाँझै छ, बाँझै, केही त छैन। पोहोर अलिअलि खाएको थियो, यसपालि त बाँझै बनाएको छैन केही।
यस्तै समस्या दोलखाको अधिकांश भागमा देखिएको छ। तामाकोशी गाउँपालिका, बैतेश्वर गाउँपालिका, कालिन्चोक गाउँपालिका लगायतका भेगहरूमा यो समस्या देखिएको छ। दोलखा जिल्लामा सबैभन्दा बढी मात्रामा फौजी किराको प्रकोप बैतेश्वरमा देखिएको हो। यस पालिकामा लगभग 2000 हेक्टर मकै खेती हुने गरेको छ। 70% मकैमा फौजी किराको प्रकोप रहेको बैतेश्वर गाउँपालिकाको कृषि शाखाले जनाएको छ। यस पालिकाको वडा नम्बर 3, 6, 7 र 8 विशेष गरी प्रभावित भएको र यसरी किरा फैलनुको मुख्य कारण भनेको नै हाइब्रिड जातका मकैका बिउहरू लगाउनु र ज्येष्ठ महिनामा जमिन तात्ने भएकोले अमेरिकन फौजी किराको प्रकोप बढिरहेको बैतेश्वर कृषि शाखा प्रमुखको भनाइ छ। तत्काल किरा नियन्त्रणको लागि गाउँपालिकाको आकस्मिक कोषबाट 2 लाख बजेट विनियोजन गरी इमाक्वेटिन बेन्जोइड नामक विषादी खरिद गरी वितरण गरिएको उनले जानकारी दिए। साथै उनले आगामी दिनहरूमा किरा नियन्त्रणको लागि भन्दै विषादीको प्रयोग बढ्न सक्ने चिन्ता पनि व्यक्त गरे।
तर किसानहरूलाई के लाग्छ, अब एउटा यो क्लाइमेटले पनि असर गर्ने भयो, एउटा त त्यहाँनिर भएका अरू शत्रुजीव पनि हुन्छ त्यो फौजी किराको, त्यसले गर्दा पनि कन्ट्रोल चाहिँ हुने हुन्छ। तर किसानले अब विषादी प्रयोग गर्दिनँ भन्नु त्यो त राम्रो हो, तर यदि प्रकोप धेर भइसकेका खण्डमा चाहिँ अब त्यसको क्षति न्यूनीकरण गर्नको लागि चाहिँ विषादी अब एउटा माध्यम त हो। अब त्यो धेरै प्रयोग नगर्ने, पटक पटक प्रयोग गरेर हेरेर कन्ट्रोल गर्दा चाहिँ त्यो चाहिँ राम्रो।
नेपालीहरू मकैलाई अन्नको राजा मान्दछन्। हरियो मकै, भुटेको मकै, पुवा, ढिँडो, च्याख्ला जस्ता परिकारहरू बनाउने खाने गरेका छन्। तर मकैमा लाग्ने किराले गर्दा मकैको उत्पादनमा भने निकै नै कमी आएको छ। अमेरिकन फौजी किरा पुतली समूह अन्तर्गत पर्ने किरा हो। अमेरिका महादेशभित्रको उष्ण तथा उपोष्ण क्षेत्रमा यो किरा पाइने गरेको र भारत हुँदै नेपाल छिरेको विज्ञहरूको भनाइ छ। फौजी किराको लार्भा धेरै खन्चुवा हुन्छ। यसले मकैको पात, जुङ्गा र घोगा, गुभा समेत खाने गर्दछ। बालीनालीको लागि अत्यन्तै खतरनाक मानिने फौजी किरा 80% बाली नोक्सान गर्ने एक अध्ययनले देखाएको छ। फौजी किराका व्यवस्थापनको लागि कृषकले मकै रोप्नु अघि नै ध्यान पुर्याउनु पर्ने देखिन्छ। डेस्मोडियम जातका घाँसहरू किरालाई मन नपर्ने हुनाले यस्ता घाँसहरू मकैको बीचबीचमा लगाउनु उपयुक्त हुने विज्ञहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।